nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले सहमति, सहकार्य र एकता नै नेपालको राष्ट्रियताको जग भएको बताउनु भएको छ। तर माओवादीले त्यो बाटो छाडेकोले नेपालको राष्ट्रियताको जग कमजोर बनेको उहाँको ठहर थियो। स्वर्गीय मातृका प्रसाद कोइरालाको आत्मकथा आइतबार विमोचन गर्दै उहाँले भन्नुभयो, सहमतिको आधारमा अघि बढ्दा नै नेपाललाई अन्तर्राष्ट्रिय सहयोग प्राप्त भएको छ। नेपाल जस्तो भू राजनीतिक रूपमा महत्वपूर्ण स्थानमा रहेको देशले सहमतिको बाटो अपनाउनै पर्ने उहाँको भनाइ थियो।
हामी जस्तो भौगोलिक स्थितिमा स्ट्राटेजिक पोजिसनमा हाम्रो छ, त्यही हो हाम्रो स्ट्रेन्थ। अब त्यो स्ट्रेन्थलाई कसरी बढाउने, कसरी दुईजनाको सहयोग लिने, दुइटै राष्ट्रको, चाइनाको पनि र इन्डियाको पनि र अन्य राष्ट्रको पनि भन्दाखेरि कन्सेन्ससको आधारबाट सबै पार्टी मिलेर गएर कन्सेन्ससको आधारबाट गऱ्यौँ भने नेसनलिजमको जग पनि दह्रो भएर आउँछ र साथै नेसनलिजमको जग पनि दह्रो भएर आउँछ र अनि एउटा सबैले समर्थन पनि गर्छन्। अहिले पाएको त्यसै कारणले हो। हामीले अहिले कन्फ्लिक्टहरू वर्ल्ड वाइड भएको छ नि, एउटा नयाँ नमुना दिएको हुनाले नेपाललाई साराले हेरेका हुन्। अब त्यो चाहिँ भङ्ग भएर जान लाग्यो, गयो भने पनि हुन्छ एक किसिमले। त्यही मैले 7 सालको कुरालाई उहाँले उठाउँदाखेरि यही सम्झेर नै गरे हो यो कुरा। 7 सालमा पनि हामीले त्यस्तो पछि पनि भयो, राजाले पनि गर्यो, उसले पनि गर्यो, यता पनि उता पनि। त्यो नहोस्, 10 वर्षसम्म भएन भने यहाँ डेमोक्रेटिक इन्स्टिट्युसनको जग बलियो हुन्छ, नेसनलिजमको जग बलियो हुन्छ भनेर 10 वर्षसम्म चाहिँ यसरी नै जानुपर्छ भन्ने यो आधार लिएर जाउँ भनेको थियो। अब त्यो जग हल्लियो, नेसनलिजमको आधार पनि कमजोर भएर गयो।
द्वन्द्व समाधानमा नेपालले नमुना प्रस्तुत गर्न सकेको बताउँदै पूर्व प्रधानमन्त्री कोइरालाले संसारले नै अहिले नेपालको शान्ति प्रक्रियामा भएको प्रगतिलाई नजिकबाट नियालिरहेको बताउनुभयो। राष्ट्रसंघका महासचिव बान की मुनसँग आफ्नो भेटको स्मरण गर्दै उहाँले माओवादी लडाकुहरू राष्ट्रसंघको ट्याग लगाएको बन्दुक लिएर संसद र सार्वजनिक सभामा जाँदा राष्ट्रसंघप्रतिको विश्वास घट्ने बारे सचेत गराएको जानकारी गराउनुभयो। आफ्नो प्रधानमन्त्रीत्व कालमा माओवादी नेताको सुरक्षाको लागि बन्दुक राख्न दिइए पनि अहिले माओवादी नेतृत्वमै सरकार भएकोले ती बन्दुक फिर्ता गरिनुपर्ने उहाँको धारणा थियो।
उनीहरूलाई त्यो बन्दुक किन दिया, स्टिकर लगाएको बन्दुक किन दिया, उनीहरूलाई बडीगार्ड किन दिया? त्यो बेला म थिएँ प्राइम मिनिस्टर, त्यो बेला यिनीहरूलाई सिक्युरिटी थ्रेट थियो। ल त यसरी दिउँ, मिसयुज पनि हुँदैन बन्दुक, बडीगार्डको पनि काम गर्छ यो बन्दुक लिएर जाँदाखेरि हुन्छ भनेर दिया हो। अब छैन, गभर्मेन्ट उसको छ, सिक्युरिटी फोर्सेस उसको अन्डरमा छ, सबै त उनीहरूको छ। यो झन् कन्डिसन भएको भएन, सिचुएसन चेन्ज भएको भएन। त्यस कारणले अब त्यो चाहिँ नि मेरो रिक्वेस्ट के छ बाँकी मलाई अब तिमीलाई भन्दैछु, रिक्वेस्ट के छ भने त्यो बन्दुकहरू सबै फिर्ता गर, जो स्टिकर लगाएको चाहिँ। र अनि त्यो या त गभर्मेन्टलाई बुझाइदेऊ या त तिमीहरू आफै राख।
मातृका प्रसाद कोइरालाको आत्मकथा विमोचनको कार्यक्रममा नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको अभिव्यक्तिमा आधारित समाचार यति नै।
nepalnews.com.